दर्शकबिन पल र स्वस्तिमाले अभिनय गरेको गीत बजारमा अभिषेक श्रेष्ठको डेब्यू चलचित्र चुरीफुरी रिलिज हुने सम्पूर्ण जानकारी यस भिडियोमा फस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ हेर्दै हुनुहुन्छ युवा आवाज टिभी। यदि यो च्यानलको सुन्दर परिवार बन्नु भएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला र सुन्दर परिवारको सदस्य अवश्य बन्नुहोला। दर्शकबिन सोमबार सार्वजनिक गरिएको पिरती लाउन सिकाइदेऊ गीतको भिडियोमा अभिनेत्री स्वस्तिमा खड्का र अभिनेता पल शाहको अभिनय रहेको छ।
पिरती लाउन सिकाइदेऊ।
यसरी पनि लाउँछ कोही पिरती?
अनि सिकाइदेऊ नि त कसरी लाउने हो पिरती।
सोमबार सार्वजनिक यो गीतमा मिलन नेवार र राज निरौलाको स्वर रहेको छ। राजेन्द्र शिवाकोटीको शब्द तथा सङ्गीत रहेको छ। गीतलाई अमोस तामाङले एरेन्जर गरेका छन्। दर्शकबिन गम्भीर विष्टको निर्देशन, सुबोल थापाको कोरियोग्राफी रहेको भिडियोमा स्वस्तिमा र पलका साथमा गोपाली कीर्ति, नमु नेउपाने, सुरेन्द्र बसल लगायतलाई देख्न सकिन्छ। दर्शकबिन नवराज उप्रेतीले भिडियोको छायाङ्कन गरेका हुन्। नवीन निरौलाको सम्पादन रहेको गीतको भिडियोलाई शुक्रबारसम्म 2,62,000 बढी पटक हेरिएको छ। दर्शकबिन केही म्युजिक भिडियोमा अभिनय गरेपछि दर्शकको नजरमा परेका कलाकार अभिषेक श्रेष्ठको डेब्यू चलचित्र चुरीफुरी आगामी शुक्रबारबाट रिलिज हुने भएको छ। उनी भन्छन्, म सानैबाट अभिनय गर्न चाहन्थे। कोही मानिससँग केही समय बिताएँ भने मैले उसको हाउभाउ नक्कल गरिहाल्थेँ। म नायक कृष्ण श्रेष्ठको अभिनयबाट निकै प्रभावित भएको थिएँ। दर्शकबिन चलचित्र क्षेत्रमा लागेर पैसा नै कमाउने सपना भने उनको छैन, तर एउटा सपना पुरा गर्ने सोचका साथ आफू अघि बढेको अभिषेक बताउँछन्। दर्शकबिन अभिषेकले चलचित्र चुरीफुरीमा आफूले 100% राम्रो काम गर्ने कोसिस गरेको बताएका छन्। उनी भन्छन्, मैले आफूले आफ्नो मूल्याङ्कन गर्दा राम्रो काम गरेको छु जस्तो लाग्छ। सफलता वा असफलता भनेको त भोलिको कुरा हो, तर मैले मेरो सपना पुरा गर्न कुनै कसर बाँकी राखेको छैन। दर्शकबिन अभिषेकले नायिका पूजा शर्मासँग भाइटिका पनि लगाउँदै आइरहेका छन्। उनी आफूलाई पूजाको भाइ भनेर चिनाउँदा पनि गर्व लाग्ने बताएका छन्। उनी भन्छन्, मलाई यो क्षेत्रमा कसरी अघि बढ्ने भनेर पूजा दिदीले नै सिकाउनु भएको हो। उनी भन्छन्, उहाँको अभिभावकत्वमा अगाडि बढ्न पाउँदा म भाग्यमानी ठानेको छु। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो? मनमा कहीँ कतै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा अवश्य छाड्नुहोला। दर्शकबिन स्क्रिनमा आएको भिडियो हेर्नु भएको छैन भने एकपल्ट अवश्य क्लिक गर्नुहोला।